के छ भनाइ?
हामी सिलगढी ड्राइभर एसोसिएसनबाट आएको र हामीले सबभन्दा पहिला यो च्यानलको दर्शकहरूलाई हाम्रो सङ्गठनबाट नमस्कार। र हामी विशेष भन्नु के चाहन्छु, आजको जुन चाहिँ जिटिएले यो प्रोग्राम राख्यो, हामीलाई निम्तायो, त्यसको लागि जिटिएलाई पनि धन्यवाद दिन्छु। र हामी विशेष यहाँ भन्नु आएको छु, हाम्रो जुन चाहिँ प्रब्लम छ सिलगढी गाडीको, सिलगढी मात्रै होइन, सिलगढी कुद्ने, सिलगढी दार्जिलिङ कुद्ने जति पनि गाडी छ, त्यसमा दार्जिलिङको भाइहरू पनि छ, सिलगढीको भाइहरू पनि छ। हामीलाई समस्या परेको छ बसले गर्दा। अब बस त हुन्छ सस्तो भाडा, तपाईँले भन्नुभयो कि बसको भाडा सस्तो हो, तर बसको कुनै पनि डकुमेन्ट्स तपाईँ हेर्नुहोस् ओके छैन। तेल पनि उनीहरूले आफ्नो डिपोमा हाल्छ, यहाँसम्म उसको पार्ट्स पनि उनीहरूको सरकारी पार्ट्स आउँछ बिना जिएसटीको। तर हामीले सबै कुरा किनेर लाउनुपर्छ, जिएसटी हालेर किन्नुपर्छ। अब भोलि दिनमा हामीलाई पनि ट्याक्स फ्री गऱ्यो भने हामी पनि 150 रुपियाँबाट पुग्छौँ नि, हाम्रो त्यस्तो आपत्ति छैन। जनतालाई सुविधा दिनुको लागि नै बस हो, हाम्रो गाडी पनि जनताको सुविधाको लागि नै हो। आज काहीँ इक्जाम भयो भने, कोही बिमारी भयो भने पुऱ्याउने काम हाम्रो सानो गाडीले पुऱ्याउँछ। राति अगर 12-1 बजी कोही बिमारी भयो भने बसको ड्राइभरलाई बसलाई बोलाउँदैन, हामीलाई पनि त्यति बेला याद गर्छ। तर हामी पनि जनता, दार्जिलिङको जनतालाई रिक्वेस्ट गर्छु कि तपाईँहरू त्यो पैसाको माया नहेर्नुहोस्। आफ्नो दाजुभाइ जुन चाहिँ पाहाडमा बस्ने दाजुभाइ बेकारी हुँदैछ दिन प्रतिदिन। आज बस 10वटा जुन चाहिँ बस कुद्नुपर्ने थियो दार्जिलिङमा, 5वटा बस कुद्नुपर्ने हिसाबले आज 20-25वटा बस कुद्दैछ। यो प्रकारले त ठिक छ, जनता डिमान्ड भन्नुहुँदैछ तपाईँहरूले, जनताको डिमान्ड हो, जनताको डिमान्ड, जनताको थुप्रै डिमान्ड छ पाहाडको जनताको। के सरकारले सबै डिमान्ड पुरा गरेको छ? गरेको छैन। खालि बस भन्ने बित्तिकै मान्छेहरू खुसी भइहाल्छ। बहुतवटा कुरा पाहाडको मान्छेले पनि याद गर्नुपर्छ है, हाम्रो दाजुभाइलाई जुन प्रकारले
बस सँगसँगै यहाँ त्यो मिटिङमा कुरा भयो नि, सिलगढीबाट आउने झप्का गाडीहरूले पनि धेरै असुविधा पर्छ भनेर।
हेर्नु, झप्का गाडी भन्दाखेरि केही छैन, किनकि जुन चाहिँ दार्जिलिङको साइड छ, दार्जिलिङ यत्रो सानो छ होइन, र जुन चाहिँ हाम्रो ट्याक्सी गाडी छ यो त दिन प्रतिदिन गभर्मेन्टले पर्मिट दिँदैछ, हामीले आफ्नो मर्जीले प्राइभेट गाडी ल्याएको होइन, ट्याक्सी गाडी हाम्रो।
त्यो मैले ओ अनि त्यो मिटिङमै तपाईँहरूकै चालकहरूले नै भन्नुभयो नि,
त्यो हाम्रो चालक होइन, त्यो एउटा सिन्डिकेट हो, त्यो उसको आफ्नो मतभेद हो, त्यसको आफ्नो मत हो। हाम्रो जुन चाहिँ मत छ, हामी ट्याक्स तिर्ने गाडी हो, हामी दार्जिलिङ कुद्ने गाडी, पर्मिट दार्जिलिङ डिस्ट्रिक्टको हो, हामी दार्जिलिङै आउँछु नि। हामी त गएर गान्तोक कुदाउँदैन, कलकत्ता कुदाउँदैन।
तपाईँहरू आएर फेरि यहाँ साइड सिनहरू पनि गर्छ भन्ने आरोप लाग्यो नि।
अनि एउटै डिस्ट्रिक्ट हो, दार्जिलिङ र सिलगढी त एउटै डिस्ट्रिक्ट हो नि त। अगर सिलगढी अलग्गै डिस्ट्रिक्ट भएको जस्तै कालिम्पोङ हामी गएको भए त्यहाँको डिस्ट्रिक्टले भन्नु सक्छ कालिम्पोङ डिस्ट्रिक्ट सिलगढी गाडी किन आयो, त सिलगढी र दार्जिलिङ भन्दाखेरि एउटै हुन्छ। र तपाईँहरूलाई एउटा कुरा याद छ होला, दार्जिलिङको म्याक्सिमम् मान्छेले सिलगढीमा घर किनेर घर बनाइसकेको छ र हामी दार्जिलिङ र सिलगढी एउटै छ, हामी नौकडा मासु जस्तै छ, एउटै छ।
जुन तपाईँले कुरा गर्नुभयो नि अहिले दार्जिलिङको पब्लिकले पैसाको मुख नहेरोस् भन्ने कुरा, सुन्नुहोस्, बसमा तपाईँको 105 रुपियाँ किन्दा त कहाँ सस्तो छ त्यहीँ किन्छ भनेपछि त गाडी भाडा त ठुलो कुरो भयो।
तपाईँहरूको भनाइ थियो नि, तपाईँहरूको सिलगढीकोबाट आउने गाडीहरूलाई पनि यहाँ चाहिँ पार्किङ फेसिलिटी हुनुपर्छ, एउटा स्पेस दिएको हुनुपर्छ भन्ने
हजुर, यस्तो यो पार्किङ गभर्मेन्टले बनाएको पार्किङ, कुनै संस्थाले बनाएको पार्किङ होइन दार्जिलिङमा। त त्यो जब यहाँको गाडीलाई हक छ त्यहाँ पार्किङ राख्ने, हाम्रो पनि त अधिकार छ, हामी पनि त यो डिस्ट्रिक्टको गाडी हो, यही बङ्गाल गभर्मेन्टलाई ट्याक्स तिर्छु, त हामी किन यो पार्किङ अथराइज पार्किङ गर्नु पाउँदैन? हाम्रो हक छ कि छैन तपाईँ पनि भन्नुहोस् त।
पाउनुभयो के? यसको लागि चाहिँ के छ तपाईँहरूको भनाइ चाहिँ?
हाम्रो भनाइ के छ, जसरी त्यहाँनिर हेर्छु सिन्डिकेटको पार्किङ छुट्याइदिएको छ होइन। अब यहाँ राख्दा ओ नगर, यहाँ हाम्रो सिन्डिकेट हो, उसले हाम्रो यो सिन्डिकेट गाडी हो, त्यसो हामी कहाँ जानु भन्नुहोस्? हामी जाने जग्गा जग्गाउनु पऱ्यो नि त, हामी त ट्याक्स तिर्ने गाडी हो, हामीले पनि हाम्रो पनि गाडीको लागि एउटा पार्किङ जग्गा चाहिँ हुनुपर्छ
तपाईँहरू चालक चालकमा मेलमिलाप छैन।
होइन। चालक चालकमा मेलको कुरा होइन, यहाँ अपरेट गर्नेहरू अपरेटरहरू छ कति उहाँहरूको यो सिस्टम छ, हाम्रो होइन। हामी चालक चालक दाजुभाइ
तपाईँ यो सबै कुराहरू हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई चाहिँ किन नभन्नु भएको? त आज त उनीहरूको रिप्रेजेन्टेटिभ आएको छ होइन, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनलाई यो कुराहरू तपाईँले किन नभन्नु भएको?
हजुर हेर्नुहोस्, हामी हिमालयन ट्रान्सपोर्ट कमिटी एउटा कमिटी छ, हामी उनीहरूको अन्डरमा छु, तर हाम्रो संस्था अलग्गै छ। कतिवटा संस्थाको आफ्नो डिमान्ड पनि हुन्छ, यो हाम्रो आफ्नो डिमान्ड छ।
त्यो त।